वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन राष्ट्रिय सभागृहमा उमङ्ग छाएको थियो। बुढो उमेरका आमा बुबाहरू एकाएक भेला भइरहनु भएको थियो। कोहीसँग लौरोको सहारा छ, कोहीसँग साथमा छन् परिवार, किनकि यहाँ बाँडिँदैछन् खुसी, जसका कारण यो बुढेसकालमा पनि यहाँसम्म डोर्याएर ल्याइ पुर्यायो उहाँहरूलाई। यो खुसी हो। अब उहाँहरू जस्तै बुढेसकालका बुबा आमालाई सहारा दिन सरकारले थप एउटा इँटा थपेको छ। बुढेसकाल लागेपछि नै त हो धेरै प्रकारको रोगले आक्रमण गर्ने, नियमित जसो उपचार गरिरहनु पर्ने हुन सक्छ। पैसा हुनेले त जहाँ जसरी पनि उपचार गर्लान्, तर दिन दुखीले पैसाको अभावमा ज्यान नै माया मार्नु पर्थ्यो। अब नपर्ने भएको छ, किनकि सरकारले निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था मिलाएको छ। नयाँ वर्षको अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रमको शुभारम्भ गर्नुभयो।
लौरो टेकेर हिँड्ने, समातेर हिँडाउनु पर्ने हरूलाई आवश्यक छ। दुई झरी पानीले भिज्दा पनि केही नहुने वयस्का मान्छेहरूलाई, अलिकति घामले पनि केही नहुने, अलिकति जाडोले पनि केही नहुने, अलिकति धुलोले पनि खोकी नलाग्ने वयस्का मान्छेहरूलाई बिमाको त्यति आवश्यकता छैन। तर गर्नु पर्दैन भने होइन, गर्नु राम्रो हो। तर बुढाबुढीलाई जति आवश्यकता छ, ज्येष्ठ नागरिकहरूलाई जति आवश्यकता छ, हावाले पनि भेट्न आउँदैन, चिसो हावाले भेट्यो भने खोकी लागिहाल्छ, निमोनिया होला भन्ने डर। अलिकति मिठो खाउन गुलियो भन्यो भने सुगर आयो। हरेक कुरामा अलिक चिल्लो खाउन भन्यो भने अर्को समस्या हो। यस्तो जब स्वास्थ्य कमजोर हुन्छ तब बिमाको आवश्यकता हुन्छ, तब चाहिन्छ ब्याङ्क, तब चाहिन्छ सरकार।
आदरणीय बुबा आमा, तपाई बिरामी हुनुभयो भने यही बिमाबाट अब तपाईको उपचार हुनेछ। यो खुसी 100 वर्षीय आमा जमुना गुरुङबाट सुरु भयो। अनि यही दिनदेखि नै 70 वर्ष लाग्नुभएका तपाई सम्पूर्ण बुबा आमाको लागि पनि हो यो खुसीको खबर। अबदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकले स्वास्थ्य बीमा बापत वार्षिक 1 लाख रुपियाँसम्मको उपचार सेवा पाउनेछन्।
अब सरकारले स्वास्थ्य बिमा गरिदिनु भयो, अब मलाई पिर भएन। यो जीवनको एउटा लगिदिने मान्छे मात्रै चाहियो, हस्पिटलमा लग्ने मान्छे चाहिन्छ, त्यति हो।
समाजको चाहिने जुन वर्गहरू छन्, अशक्त अवस्थामा आउने, निराश हुनु भइराखेको हैन, हाम्रो ज्येष्ठ नागरिक भनौँ अथवा वृद्धहरू, उहाँहरूलाई एउटा ऊर्जा थपेको छ।
मेरो स्वास्थ्य बिहा भयो, अब म जति बिमारी भए पनि मलाई चिन्ता भएन। यस्तै राम्रो होस्, सरकारले राम्रो गरोस् बुढोहरूलाई।
धेरै धेरै खुसीको कुरा हो। उहाँहरूले जुन चाहिँ एउटा बीज रोपिदिनु भएको छ त्यसको लागि त्यो त धेरै धेरै नै धन्यवादको कुरा छ। अब यो क्रमशः बढ्दै जान्छ। जसरी चाहिँ 100 रुपियाँमा सुरु भएको ज्येष्ठ नागरिक भत्ता अहिले चाहिँ 2000 पुगेको छ, अझ त्यसमा बढ्ने आश्वासन पनि पाएका छौँ। भनेपछि त यो त जसरी एउटा बीज रोपिन्छ त्यो चाहिँ फस्टाएर जान्छ निश्चय नै भन्ने हामी चाहिँ आशावादी छौँ।
यो बिमाले गर्दाखेरि हामी अब बुढाबुढीको लागि चाहिँ अब एकदम धेरै राम्रो गर्छ भन्ने लागेको छ।
यो बिमा कार्यक्रमले पनि हामी जेठा नागरिकलाई, हामी जागिर पेन्सन नभएका मान्छेलाई धेरै सहयोग गर्छ।
मेरो त श्रीमान 7 सालमा जानुभयो, छोराछोरी कोही छैन है। उहाँले चाहिँ सबै थोक भएर चाहिँ गरिदिनु भएको, हामी त मुरीमुरी धन्यवाद, हामीलाई धेरै खुसी लागेको छ। हामी त अलिअलि हिँडेका छौँ, हिँड्नै नसक्ने मान्छेहरूको पनि उपचार भयो। सबभन्दा सबैको होस्, सबैलाई सुख होस् भन्ने हर्कै हर्कैले नै खुसीले बाँच्नु पाइन्छ होला।
बीमा बापतको प्रिमियम रकम सरकारले बिहोर्नेछ। बीमा सेवा वर्षै पछि स्वत नवीकरण हुने व्यवस्था मिलाइएको छ। यति मात्र कहाँ हो र? उपचारमा 1 लाख रुपैयाँभन्दा बढी खर्च भयो भने पनि यसको अर्को उपाय छ। परिवारका अरू सदस्यहरूको हकबाट पाउने थप 1 लाख रुपैयाँको उपचार सुविधा समेत तपाईले पाउनुहुनेछ। यसका लागि भने परिवारका अरू सदस्य सरकारको बीमा कार्यक्रममा सहभागी भएको हुनुपर्नेछ। सरकारले ज्येष्ठ नागरिकका लागि दिएको यो खुसीको उपहारले साँच्चै भन्ने हो भने नयाँ वर्षको मात्र होइन, एउटा नयाँ युगकै सुरुवात गरेको छ।